विशेष संवाद गर्नको लागि अहिले हाम्रो साथमा हुनुहुन्छ राष्ट्रिय प्रजातान्त्रिक युवा सङ्गठनका केन्द्रीय संयोजक सुजित केसीजी। सर, यहाँलाई स्वागत छ।
हस्, धेरै धेरै धन्यवाद।
जस्तो अहिले नेपालमा राजा अहिले सक्रिय रूपमा देखिन थाल्नु भएको छ। राजाको सक्रियता देखिन थालेपछि अहिले माओवादीका प्रचण्ड लगायत विभिन्न नेताहरू चाहिँ सुकुल गुन्डाको शैलीमा प्रस्तुत हुन थाल्नु भएको छ। बारम्बार माओवादीका नेताहरूले राजालाई चाहिँ चेतावनी शैलीमा, धम्की शैलीमा विभिन्न अभिव्यक्तिहरू दिइराख्नु भएको छ। कहिले पहिला मूर्खता गरेको कारणले सत्ता गुमाउनु पर्यो, अब फेरि मूर्खता गर्यो अर्को मूल्य चुकाउन पर्ला भनिरहेका छन् भने कसैले चाहिँ त्यो बेलामा धेरै मच्याएको कारणले टाउकोबाट सिरपेच झऱ्यो, अब धेरै मच्चियो भने टाउको नै झर्ला भन्ने खालको अभिव्यक्ति दिइरहनु भएको छ। के भन्नुहुन्छ यसबारे?
पहिलो कुरा त 62-63 को जुन कथित जनआन्दोलन भनेर भन्छन्, त्यो भनेको दिल्लीमा बसेर बाह्र बुँदे समझदारी गरेर यहाँ आएर होइन, विदेशीको भरमा यहाँ आएर जुन कथित जनआन्दोलन भनेर भनियो र त्यो जनआन्दोलनमा यी दलका जति पनि कार्यकर्ताहरू आएका थिए तिनीहरूलाई राजाले चाहेको भए सेना प्रहरी सब उहाँको हातमा थियो नि, नियन्त्रणमा थियो नि त। तर जनता मार्नुहुन्न भनेर उहाँले चाहिँ छोडिदिनु भयो। यसको मतलब के हो भने राजाले गल्ती गरे होइन, राजाले त जनता नमारेको हो। माओवादीले 52 सालमा जनआन्दोलन जनसङ्घर्ष गर्यो होइन, सशस्त्र द्वन्द्व गर्यो, त्यसले गर्दाखेरि 17,000 मार्ने काम गरे उनीहरूले। तर राजाले त आफ्नो सत्ता आफ्नो राजगद्दी मान्छे नमारिकन छोडेको। अर्को कुरा के हो भने राजाले अहिले वास्तवमा भने सक्रियतै होइन। 62-63 पछि नि राजा मन्दिर दर्शन गर्न जानुहुन्थ्यो, घुम्न जानुहुन्थ्यो, त्यो त स्वाभाविक हो। एउटा आम रूपमा जसरी एकजना व्यक्ति बाँच्छ राजाले त्यसै गर्नु मात्रै के हो भने यी गणतन्त्रवादीहरू जति भनेका छन् काङ्ग्रेस कम्युनिस्ट, यिनीहरूले जे गरे देशमा लुटे, लुटतन्त्र मचाए, दण्डहीनता बढेर गयो, भ्रष्टाचार बढेर गयो, व्यतिथि बढेर गयो।
तर पहिलाको
त्यो कारणले गर्दाखेरि राजाले माघ अस्ति फागुन 6 गते एउटा सन्देश दिनुभयो, सन्देश प्रवाह गर्नुभयो, प्रजातन्त्रको नाममा एउटा शुभकामना सन्देश दिनुभयो। त्यो शुभकामना सन्देशमा चाहिँ जनतालाई आह्वान गर्नुभयो होइन, एउटा सकारात्मक सन्देश दिनुभयो। त्यसपछि यिनीहरू बरबराएका हुन्, बौलाएका हुन्, अरू केही पनि होइन। हेर्नु, हात्ती लस्किँदै गर्छ, कुकुर घुक्दै गर्छ भन्ने त उखान सुन्नु भएको छ नि होइन। कुकुरले घुकेर हात्तीलाई केही फरक पर्छ र? पर्दैन नि त, पर्दै पर्दैन।
हो
जनता अहिले कसका साथमा छन् भन्ने कुरा त जगजाहेरै छ नि त। राजा जहाँ जाँदा पनि एक खालको भिड छ होइन, वाहवाही छ, राजा आऊ देश बचाऊ भन्ने नारा छ।
हो हो।
तर यिनीहरू गाउँ गाउँमा जाँदा के हुन्छ, काहीँ सार्वजनिक कार्यक्रममा जाँदा के हुन्छ, कुनै स्टेडियममा खेल हेर्न जाँदा के हुन्छ, केपी ओली चोर देश छोड होइन, प्रचण्ड चोर देश छोड हुन्छ। तर राजालाई त त्यो छैन नि त। यो के हो भने देशको आवश्यकता हो। यिनीहरूले गरेका जति पनि भ्रष्टाचार, यिनीहरूले गरेका जति पनि कुशासनको परिणाम हो यो। हेर्नुहोस्, त्यो भएर यो अहिलेको जे अवस्था बनिरहेछ, यो अवस्था बनेको एक त यो व्यवस्था नै फेलियर भइसक्यो, त्यो कारणले हो। अर्को यिनीहरूकै कारणले गर्दाखेरि चाहिँ अहिले देशमा साँच्चै राज संस्था एउटा अभिभावकीय संस्था चाहिँ चाहिँदो रहेछ भनेर पुष्टि हुँदै गएको मात्रै हो, अरू केही होइन।
अघि तपाईँले भनेको जस्तै राजा त पहिला पहिला पनि मन्दिर दर्शन गर्नका लागि हिँडिराख्नुहुन्थ्यो, तर यो पटक मन्दिर दर्शन गर्न राजा हिँड्दै गर्दाखेरि चाहिँ सारा नेपाली जनतादेखि अन्तर्राष्ट्रिय जगतसम्मदेखि अलि विशेष स्वरमा हेरिरहेका छन् क्या राजालाई चाहिँ। राजा किन हिँडिरहेका छन्, राजा मन्दिर दर्शन गर्न भनेको नाममा चाहिँ जनतासँग भेटघाट गरी जनताको नाडी छाम्दै हिँडेको हो कि भन्ने तरिकाले चाहिँ मूल्याङ्कन गरिरहेको छ राजालाई यतिखेर।
त्यो पक्कै पनि त्यो होइन। हेर्नुहोस् होइन, राजा पहिला पनि जानुहुन्थ्यो, पहिला पनि भिडभाड हुन्थ्यो, मात्रै फरक के हो भने पहिला सञ्चार माध्यमले महत्त्व दिन्थेन। अहिले अब माहौल बढ्दै गयो, माहौल बढ्दै गयो, भिडभाड बढ्दै गयो, आवश्यकता बढ्दै गयो, राजाको लोकप्रियता बढ्दै गयो, मूल्याङ्कन गरे नि त। अहिले 18 वर्षमा यो गणतन्त्र स्थापना भइसकेपछि हिजो राज संस्था हुँदा ठिक थियो कि यो गणतन्त्र हुँदा ठिक थियो भन्ने त अहिलेका जेनेरेसनले, अहिलेका युवाहरूले, नेपाली जनताले त मूल्याङ्कन गरे नि त। बरु यी राजाले 240 वर्ष राजगद्दीमा बस्दा शाहवंशीय राजाहरूले त्यति भ्रष्टाचार गरेका थिएनन्, त्यति व्यथिति निम्ताएका थिएनन्, त्यति लुटतन्त्र मचाएका थिएनन् होला। आज यो 18-20 वर्षमा यी गणतन्त्रवादीहरूले मचाए होइन। आज देशको अवस्था हेर्नुहोस्, देशमा बस्न सक्ने अवस्थै छैन, युवाहरू विदेशीको विदेशी नै छन्, यहाँ कुनै कुराको पनि सम्भावना छैन, न व्यापारमा सम्भावना छ, न शिक्षा राम्रो छ, न स्वास्थ्य राम्रो छ, न भौतिक पूर्वाधार बाटोहरू नै राम्रो छ। यी सबै कारण त के हो भने यी चोर डाकाहरूले देश लुट्या कारणले हो। बरु राजै ठिक रहेछन्। राजा त राजगद्दीमा बसेको, हिजो स्विस ब्याङ्कमा करोडौँ रुपियाँ राजाले लुकाएको छ भनेर भन्थे, रहन्छ नि त त्यो। राजा त सामान्य जीवन बाँचेर अहिले बस्या रहेछन्, नागार्जुनमा बस्या हेर्नु, अहिले निर्मल निवासमा बस्या हेर्नु, आम नागरिक जस्तै गरी बसिरहेको रहेछन् राजा। राजा राजपरिवारले चाहिँ त्यस्तो खालको लुटेको भ्रष्टाचार गरेको रहेनछ होइन, बरु राजै ठिक रहेछन्। देशमा अभिभावक चाहिँ एउटा राज संस्था चाहिँदो रहेछ भन्ने नेपाली जनतालाई लागेर नेपाली जनताले चाहिँ राजा आऊ देश जहाँ गए पनि राजालाई तपाईँ आउनु पर्यो, राजगद्दीमा फर्किनु पर्यो भनेर एउटा सन्देश दिएको हो। त्यो त राजाले नारी छाम्दै हिँड्यो, राजाले चाहिँ पैसा दिएर यी गणतन्त्रवादी यी डाकाहरूले यी चोर फटाहरूले जस्तो हो, तपाईँको मोटरसाइकलमा तेल हालिदिएर बोलाएको हो र, खाजा खानिदिएर मासु चिउरा खानिदिएर राजाले बोलाएको हो र? राजा जहाँ जानुहुन्छ म यहाँ जाँदैछु जनता आउनु पर्यो भनेर यिनीहरूले कार्यकर्ता बटुलेको जस्तो कार्यकर्ता बोलाएको जस्तो गरे हो र राजाले? होइन नि त।
हो।
राजा जाँदै हुनुहुन्छ, राजा आउँदै हुनुहुन्छ भन्ने थाहा पाइसकेपछि बेलुका होस् वा बिहान होस्, झरी होस्, बादल होस्, जुनसुकै परिस्थितिमा पनि राजालाई जनताले स्वागत गरेको र तपाईँ फर्किनुपर्छ महाराज, यिनीहरूले देश सिद्ध्याउन लागे भन्ने एउटा सन्देश प्रवाह गरेको हो।
यतिखेर नेपाली जनता चाहिँ दुई ध्रुवमा वर्गीकृत भएको अवस्था छ। एका थरीले राजा चाहिन्छ, राजा आओ देश बचाऊ भन्छन् भने एका थरीले चाहिँ राजा निरङ्कुश सामन्ती राजा भन्ने खालको गणतन्त्र नै ठिक जस्ता खालको अभिव्यक्ति दिइरहेको छ। यो समयमा चाहिँ अब राजा यसरी देशव्यापी रूपमा हिँडिराख्नु भएको छ, राजामाथि सुरक्षा थ्रेट बढ्यो भन्ने खालको कुरा आएको छ कि यतिखेर। साँच्चीकै राजामाथि सुरक्षा थ्रेट बढेको हो?
राजा हेर्नु, आम जनताबाट त सुरक्षा थ्रेट छँदै छैन। आम जनताले त देखिहाल्नुभयो कसरी राजालाई स्वागत गरेका छन्, कसरी सम्मान गरेका छन्। यो गणतन्त्रवादीहरूबाट चाहिँ बरु सुरक्षा थ्रेट हो।
हो, अहिलेका यिनीहरूले दिएको अभिव्यक्ति हेर्दाखेरि पनि सुरक्षा हो।
यिनीहरूले घटना घटाइदिन, यिनीहरूले राजाको लोकप्रियता जाँदै गर्दा हुँदै गर्दा बढ्दै गर्दाखेरि न सत्तै पल्टिने हो, न हिजो यो गणतन्त्र जसरी स्थापना गरे होइन त्यो गणतन्त्र ढल्ने हो, राजा फेरि राजगद्दीमा फर्किने हो, राज संस्था फर्किने हो र आफूले जुन हिजोदेखि लुटतन्त्र मचाइरहेका छन्, भ्रष्टाचार गरिरहेका छन्, भोलि आफू जेलै जानुपर्छ कि होइन, भोलि म सिद्धिन्छु कि, भोलि मलाई जनताले लखेट्छन् कि, बङ्गलादेशमा जस्तो श्रीलङ्कामा जस्तो लखेटिनुपर्छ कि भन्ने त्रासमा होइन, भन्ने एउटा अवस्थामा चाहिँ यिनीहरूले षड्यन्त्र गर्न सक्छन् होइन, कुनै पनि षड्यन्त्र होला। तर राजालाई जनताबाट बिल्कुल असुरक्षा छैन, देखिहाल्नु भएको छ। बरु प्रचण्ड, केपी ओली होइन, शेरबहादुर देउवा आफ्नो जिल्लामा जाँदाखेरि लखेटिनु परेको अवस्था छ, राजालाई त छैन नि त होइन, राजालाई त त्यस्तो सुरक्षा पनि छैन। जति सुरक्षा अहिले प्रचण्डले लिएर हिँड्छन्, केपी ओलीले लिएर हिँड्छन्, शेरबहादुरले लिएर हिँड्छन्, त्यो सुरक्षा घेरामा हुनुहुन्छ राजा? हुनुहुन्न नि। तर त्यो कारणले गर्दाखेरि जनताबाट चाहिँ हेर्नु असुरक्षा पक्कै होइन होइन।
हो।
अब यिनीहरूले यी पापी छन्, हिजो जनता मारेर आएका हुन्, यिनीहरूले चाहिँ केही गर्छन् कि भन्ने एउटा डर हुनसक्छ, नभए अरू त त्यस्तो केही पनि छैन।
यही गणतन्त्रवादी दलका नेताहरूले दिइरहेको अभिव्यक्तिको कारणले पनि अहिले चाहिँ जनतामा के गुनासो उठेको छ भने अब राजालाई चाहिँ सुरक्षित राख्नुपर्छ, यिनीहरूबाट राजालाई खतरा छ भन्ने खालको विभिन्न प्रतिक्रियाहरू सामाजिक सञ्जालमा आइरहेको देखिन्छ क्या।
अब एउटा कुरा त के हो भने यिनीहरूले केही गर्नै सक्दैनन्। हेर्नुहोस्, यिनीहरूले केही राजालाई त्यो कहिले भन्छन् नि जेल हाल्न पर्यो भन्छन्, कहिले के भन्छन्, कहिले नागार्जुनमा होइन नजरबन्द गरेर राख्नु पर्यो भन्छन्। अब यस्ता खालका गतिविधि गर्न थाल्यो भने त हेर्नु जनता उर्लिन्छन्, भोलि यिनीहरूको घर घर छिर्छन् नि, भोलि सेना प्रहरीले सुरक्षा दिएर दिन सक्छ जनता उर्ले भने। अस्ति राजाको स्वागत गर्न 25 गते एयरपोर्टमा जुन जनलहर देखियो होइन, जनमानस देखियो, जति खालको त्यो मास देखियो, त्यति नै बराबरको, त्योभन्दा धेरै पनि भनिनँ मैले, त्यति नै बराबरको मास चाहिँ राष्ट्रपति कार्यालय छिर्यो, प्रधानमन्त्री कार्यालय छिर्यो, सिंहदरबार छिर्यो, यिनीहरूका मन्त्री क्वार्टरमा, यिनीहरूका घरमा छिर्यो भने कसैले रोक्न सक्छ, छेक्न सक्छ? अनि यिनीहरूको हालत के हुन्छ? त्यो भएर त्यो डरमा पनि यिनीहरूले त केही गर्दैनन्, गर्न सक्ने यिनीहरूमा त्यो आँट पनि छैन र गर्दा पनि गर्दैनन्। त्यो कारणले गर्दाखेरि यिनीहरूले चाहिँ एउटा त्रासको वातावरण फैलाउन खोजे मात्रै हो। जनतालाई पनि एउटा त्रासबाट भ्रमित भइहाल्छन् कि होइन, न राजा आऊ देश बचाऊ भन्ने नारा लगाउन छोड्छन् कि भन्ने होला, यिनीहरूलाई एउटा भ्रम होला।
मैले हिजो प्रचण्डजीको एउटा अन्तर्वार्ता हेरेको थिएँ जसमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ भाइमारा हुने हो, अब अहिले जसरी अराजक हुँदै गयो भने भाइमाराको आरोप लगाएर जेलमा हाल्नुपर्छ भन्ने जस्तो खालको अभिव्यक्ति दिनुभएको थियो प्रचण्डजीले। के भन्नुहुन्छ यसबारे?
अब यो त हेर्नु बिल्कुल झुटो हो, किनभने अहिले जब जब यिनीहरूले पनि कस्तो हो भने राजालाई आरोप कस्तो कस्तो बेला लाउने भने जब राजा लोकप्रिय हुँदै आउँछन् अनि अभिव्यक्ति लाउने होइन, अनि आरोप लगाउने।
हो।
अनि जस्तै 62 63 पछि अहिलेसम्म सत्तामा को छ? कोही छ? यो काङ्ग्रेस, एमाले, माओवादी यिनीहरू बाहेक सत्तामा त कोही छैन।
हो।
यिनीहरू प्रधानमन्त्री हुँदा, यिनीहरू शक्तिमा हुँदा होइन, यिनीहरूकै गृहमन्त्री, यिनीहरूकै प्रधानमन्त्री, यिनीहरूकै सेना, यिनीहरूकै प्रहरी छानबिन गर्नु पर्थ्यो नि त होइन? छानबिन किन नगरे, किन कारवाही नगरे? अनि हिजो जे प्रतिवेदन बन्यो त्यो प्रतिवेदनलाई स्वीकारेर आउने, अनि त्यसपछि मौका मौकामा जब राजालाई बदनाम गर्नु पर्यो अनि त्यो कुरा ल्याएर जोडेर होइन आरोप लगाउने, आरोप प्रत्यारोप लगाउने। तर त्यसको बदलामा तपाईँ एउटा कुरा आकलन गर्नुहोस्, 52 सालमा माओवादीले सशस्त्र द्वन्द्व सुरु गरेर 17,000 मारिएको त स्थापित छ होइन। त्यसपछि केही समय अगाडि माओवादीले के भन्यो भने प्रचण्डले 5,000को जिम्मा त लिन्छु भने नि, 5,000 मारेको कुरा त स्वीकारे नि त।
हो।
वास्तवमा हत्यारा को रहेछ? नेपाली जनताको हत्यारा त को रहेछ? प्रचण्ड रहेछन् नि होइन। वास्तवमा उनले आफैले स्वीकारे हो, अरूले कसैले भने होइन।
हो।
17,000 मार्ने मर्ने काम भयो माओवादीले भन्थ्यो, तर प्रचण्ड आफैले के स्वीकारे भने 5,000 चाहिँ म जिम्मा लिन्छु भने 5,000को हत्यारा म हो भन्ने त भने हो नि त। खोइ उसलाई कारबाही। अनि जब जब आफूलाई डर भयो, जब जब यो व्यवस्थामाथि डर भयो, अनि राजाको छविलाई होइन धमिल्याउनलाई नराम्रो प्रभाव जाओस् जनतामा भन्नको लागि अनेकन यो आरोप लगाउने काम भइरहेको हो। यो केही पनि होइन। सके पुष्टि गर्न पर्यो, पुष्टि गरेर कानुन छ होइन, अदालत छ, प्रहरी छ, गर्नु पर्यो नि त। होइन भने अभिव्यक्ति दिने, सत्तामा बस्ने अनि चाहिँ जथाभावी अभिव्यक्ति दिने, राज्य कानुन छैन, लगाउनु पर्यो, गर्नु पर्यो नि त।
अब तपाईँहरूले अब यो चैतको महिनामा राजा लिएर आउनको लागि बृहत काठमाडौँमा प्रदर्शन गर्ने भनेर तयारी गरिराख्नु भएको छ। सायद राजावादी दलका या अभियानको भनौँ दुर्गा प्रसाईको नेतृत्वमा त 15 गतेदेखि विशाल प्रदर्शन हुँदैछ। सँगसँगै अब यही राजावादीको गतिविधिलाई नियन्त्रण गर्नको लागि भनेर चाहिँ समाजवादी मोर्चाले पनि प्रदर्शन गर्ने रे यो राजावादीलाई नियन्त्रण गर्नको लागि। यो दुई ध्रुवबीच मुठभेड हुन खोजेको हो अब।
हेर्नुहोस्, अब राजावादीहरू जति पनि छन् राप्रपा, हामीले मुठभेड खोजेकै होइन। हामीले त अध्यक्षले पनि भनिरहनु भएको छ, हाम्रो श्रद्धेय अध्यक्ष राजेन्द्र लिङ्गदेनले के भनिरहनु भएको छ, नवीन सम्झौता गरौँ, नवीन समझदारी गरौँ होइन, जनताको जनभावना अनुसार जुन जनलहर देखिया छ त्यो जनलहर अनुसार चाहिँ एउटा सम्झौता गरेर अभिभावकीय संस्थाको रूपमा राजा राखौँ होइन, अर्को हिन्दू राष्ट्र कायम गरौँ, सहमति गरौँ भनिरहनु भएको छ। अब त्यो होइन, यिनीहरूले चाहिँ मुठभेडकै स्थितिमा ल्याउने हो भने, मुठभेडकै स्थितिमा ल्याउने हो भने त यिनीहरू त पिल्सिन्छन् नि होइन। हिजोको अवस्थामा पो यिनीहरूसँग कार्यकर्ता थिए, कार्यकर्ताले साथ दिएका थिए, जनताले त जहिले पनि अहिले देखिहाल्नुभयो कसरी अगाडि बढिरहेछ राज संस्थाको पक्षमा। यो लहर, जनलहरलाई यो समाजवादी मोर्चाले रोकेर रोकिन्छ, यी दलहरूले रोकेर रोकिन्छ, रोकिँदैन नि त। त्यो भएर के हो भने हामी संयमित भएर अगाडि बढ्छौँ। हाम्रो उद्देश्य नेपाली जनतालाई, यो देशलाई क्षति पुर्याउने होइन, हामी पुर्याउने त्यो त्यतातिर उद्धत हुँदैनौँ। तर भोलि अब घुसपेट गराउने आन्दोलनमा हो, आन्दोलन नियन्त्रण गर्छु भन्ने त्यो खालका गतिविधि भयो भने त त्यहाँ त मुठभेड हुनसक्छ होइन। यिनका कार्यकर्ता झोलेहरू बाँकी रहँदैनन्, सकिन्छन्।
तपाईँहरूले अब जस नवीन समझदारी गरेर संविधान संशोधन गरेर राज संस्था पुनर्स्थापना गराउने भनेर लाग्नु भएको छ, तर अहिलेको त्यो संविधानमा चाहिँ सार्वभौम सत्ता के अरे सार्वभौम सत्ता चाहिँ नेपाली नागरिकमा यो निहित हुने भन्ने एउटा संविधान छ क्या, त्यो जुन चाहिँ कहिले परिवर्तन नहुने भन्ने कुरा छ। अब नेपाली जनता भन्ने हो कि राजा संस्था पुनर्स्थापना हुन त संविधान संशोधन गर्न सकिँदैन भन्ने खालको बाहिर चलिरहेको छ क्या।
होइन, त्यो कुरा बिल्कुल झुटो हो। हाम्रो के छ भन्दाखेरि शासकीय स्वरूप होइन, राज्य संरचनाका कुराहरू, त्यो सार्वभौम कुरा त हिजो पनि जनतामै हो नि, राजा जनतामै हो नि त होइन। अनि मात्रै फरक के हो भने अहिले जुन राष्ट्रपति प्रणाली छ होइन, जुन अहिले सङ्घीयता छ, जुन अहिले धर्मनिरपेक्षता छ, यसको ठाउँमा चाहिँ अभिभावकीय संस्थाको रूपमा संवैधानिक राज संस्था राख्ने हो। हेर्नु, संविधान परिवर्तन गर्ने हो, त्यो राष्ट्रपति जुन बुदामा छ त्यो बुँदै हटाइदिने हो होइन। संहिता भएको त्यो संहितालाई नै खारिज गरेर अब 14 अञ्चल हिजोको 5 विकास क्षेत्र हुन्छ कि अथवा कुन हुन्छ राज्य संरचना त्यो अनुसारको गर्ने हो। अनि यतापट्टि तपाईँको धर्मनिरपेक्षतामा चाहिँ होइन सर्वधर्म समभावसहितको हिन्दू राष्ट्र कायम गर्ने, त्यो चाहिँ संविधान संशोधन नै सम्भव छैन भने पुनर्लेखन हुन्छ। यो त च्यात्नुपर्छ नि, यो त कालो संविधान हो नि त। यो त देशलाई नफाप्ने, जनतालाई नफाप्ने, देश र जनतालाई अहित गर्ने पनि संविधान हुन्छ। के काम यो संविधानको? यिनीहरूले बनाएका कति वर्ष भयो होइन? 72 सालमा बनाएको जारी भएको संविधान होइन। 72 सालबाट अहिलेसम्म आउँदाखेरि 10 वर्ष पनि भर्खर पुग्दैछ। 10 वर्षमै नटिक्ने संविधान पनि संविधान हुन्छ? यो त एउटा यिनीहरूले समझदारी गरे, समझदारी एउटा यिनीहरू बिचको है, सबै शक्तिहरू बिचको पनि होइन, यिनीहरू काङ्ग्रेस कम्युनिस्टहरू बिचको एउटा सम्झौता पत्र जस्तो मात्रै हो, अरू केही पनि होइन। यसलाई त नभई च्यात्ने, जलाउने, अर्को लेख्ने होइन, अथवा सम्भव सबैले स्वीकार्छन् भने 46 सालको संविधानलाई बिउताए पनि भयो होइन।
अब तपाईँहरू आन्दोलन गर्ने चाहिँ भनिराख्नु भएको छ, तर राप्रपा अहिलेको यो जुन अहिले नयाँ मोर्चा बनेको छ, राजा दरबारभित्रबाट निर्देशन भएर बनेको नवराज सुवेदीको नेतृत्वमा अब आन्दोलन हुने भन्ने कुरा छ, तर राप्रपा नवराज सुवेदीको नेतृत्वमा जाने सम्भावना देख्नुहुन्छ तपाईँले?
पहिलो कुरा त नवराज सुवेदी हाम्रै नेता हुनुहुन्थ्यो होइन, हुनुहुन्छ पनि।
हो, हुनुहुन्थ्यो, अहिले त हुनुहुन्न।
अहिले उहाँले छोडे भन्नुभयो, कार्य सम्पादनमा हुनुहुन्थ्यो र उहाँले पनि सञ्चार माध्यममा भनिसक्नुभयो, मैले हामी मिलेर बनाएको, दरबारले नै बनाउनु भनेर यसरी मलाई नेतृत्व दिएको होइन भन्नु होइन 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 दरबारले राजाले तिमीहरू यसरी जाऊ यो गराऊ भनेर निर्देशन गर्नुभएको छैन होइन।
त्यो त विवादित कुरा आएपछि बाहिर भयो, सुरुमा त उहाँले भन्नुभएको थियो, पहिला त दरबारबाटै निर्देशन भयो भन्ने कुरा आएको थियो।
त्यो खालको एउटा चाहिँ छैन। राजाको लागि त काङ्ग्रेस, एमाले, माओवादी, राप्रपा सबै समान हो होइन।
राजाको विश्वास पात्र हो नि त नवराज सुवेदी।
होइन, विश्वासपात्र त सबैजना हो नि, विश्वासपात्र त राजेन्द्र लिङ्गदेन पनि हो नि। त्यसरी बुझ्नु भएन मात्रै के हो भने, अनि अर्को कुरा मोर्चाबन्दीको कुरामा चाहिँ के हो भने त्यहाँ राप्रपाका नेताहरू पनि हुनुहुन्छ सबैजना। अर्को कुरा के हो भने यो आन्दोलन हो। हेर्नुहोस्, यो आन्दोलनमा धेरैवटा मोर्चा बन्छ, धेरैवटा समिति बन्छ, हामी सबैजना चाहिँ सँगै हिँड्छौँ, यसमा दुविधा मान्नै पर्दैन। हामी व्यवस्था परिवर्तनमा हो, व्यवस्था परिवर्तनमा लागेका जति पनि राजावादी अथवा राज संस्था पक्षधर जति पनि राजनीतिक दलहरू छन्, नेताहरू छन्, अभियन्ताहरू छन् होइन, सबै सँगै हिँड्छौँ। हामी अस्ति राजालाई स्वागत गर्न जाँदाखेरि सबै गयौँ त, गएनौँ? अहिले राप्रपाले गरे आन्दोलनमा हेर्नु न, जनताले साथ दिएका छैनन्, त्यहाँ कार्यकर्ता मात्रै हो त, छ नि त। राजावादीहरूले साथ दिएका छैनन्, छ नि त। अहिले राजावादीहरूले गरेको कार्यक्रममा अधिकांश कार्यक्रममा त्यहाँ 75% 80% त राप्रपाकै नेता कार्यकर्ता हुनुहुन्छ।
तर अहिलेको परिस्थिति यस्तो बन्न पुग्यो, यो अहिलेको नयाँ मोर्चा बन्दको कारणले तपाईँहरूको राजावादी भन्नको राप्रपाभित्र नि फुटको समस्या देख्न थालेको छ। धवल शमशेर, रविन्द्र मिश्र चाहिँ अब उता नवराज सुवेदीको पक्षतिर लागेको छन् भने यता राजेन्द्र लिङ्गदेन चाहिँ मेरो नेतृत्वमा आन्दोलन गर्छु भनेर हिँडेको छ। तपाईँहरू पार्टी फुट्न आँट्यो अब?
होइन, त्यो बिल्कुल होइन। त्यो कुरा चाहिँ त्यो एउटा चाहिँ तपाईँको के हो भने सबै अभियन्ताहरू होइन समेत भएको एउटा मोर्चा हो त्यो, नवराज सुवेदीमा को नेतृत्वमा बनेको। अब पार्टी हो नि त, अनि पार्टीले पनि त केही निर्णय गर्नु परेन। अहिलेसम्म वास्तवमै भन्ने हो भने तपाईँको यो स्थितिसम्म ल्याएको होइन। हिजो राज संस्थाको कुरा गर्दा, हिन्दू राष्ट्रको कुरा गर्दाखेरि जिब्रो थुतिने अवस्था, मारिनुपर्ने अवस्था होइन। हिजो हाम्रै श्रद्धेय अध्यक्ष राज संस्थाको चाहिँ वकालत गरेका कारणले, हिन्दू राष्ट्रको वकालत गरेका कारणले गर्दाखेरि होइन उहाँको घर जलाइयो होइन, उहाँलाई झन्डै अब यो मर्यो भन्ने जसरी कुटेर फालियो। त्यो अवस्थाबाट अहिलेको अवस्था ल्याएको भने त राप्रपाले हो नि त। यो नेतृत्व, यो धारको वास्तवमै नेतृत्व गरेको भने त राप्रपाले हो नि त। अनि एउटा मोर्चाले गरेको मोर्चाबन्दी भएर बएको समितिले पनि आन्दोलन गर्छ, आन्दोलन कार्यक्रमहरू घोषणा गर्छ, त्यसमा पनि हाम्रो ऐक्यबद्धता छ। र यतापट्टि राप्रपाले गर्ने एउटा वैधानिक शक्ति, राज संस्था पक्षधरको सबैभन्दा ठुलो शक्ति, यसले पनि भोलि मिटिङ बस्दैछ होइन, भोलि मिटिङ बसेर यसले पनि आन्दोलनका कार्यक्रमहरू सार्वजनिक गर्छ।
वास्तवमा राप्रपालाई चाहिँ राजा चाहिएकै छैन भन्ने खालको जस्तो आरोप लाग्ने गरेको छ, किनकि राजा आइहाल्यो भने त यिनीहरूको एजेन्डा नै सकिन्छ, यिनीहरूको यो पार्टी नै सकिन्छ भन्ने कुरा आइरहेको छ। वास्तवमा राप्रपालाई साँच्चीकै राजा नचाहिने नै हो र?
होइन, राप्रपाले राज संस्थाको मात्रै, हिन्दू राष्ट्रको मात्रै, संहिता खारिजीको मात्रै कुरा गरेको होइन नि त, सुशासनको कुरा गरेको छ होइन, सुशासनको कुरा गरेको छ। यो देशलाई समृद्ध हुने, समृद्ध बनाउने तपाईँको एजेन्डा बोकेर आएको पार्टी हो होइन। यसमा त तपाईँको कृषि नीति कस्तो हुन्छ, परराष्ट्र नीति कस्तो हुन्छ, शिक्षा नीति कस्तो हुन्छ, स्वास्थ्य नीति कस्तो हुन्छ होइन, रोजगारीका सम्भावनाहरू के के हुन्, कसरी विकास गर्न सकिन्छ, आर्थिक समृद्धि कसरी ल्याउन सकिन्छ भन्ने सम्पूर्ण खाकाहरू त राप्रपासँग छ। राप्रपा यो त के हो भने पहिलो सिँढी हो। राज संस्था स्थापना गरिसकेपछि होइन, यो देशमा प्रत्यक्ष निर्वाचित कार्यकारीको व्यवस्था, प्रधानमन्त्रीको व्यवस्था गरिसकेपछि एउटा लिगमा जान्छ, एउटा ट्र्याकमा जान्छ देश। यो देश यो ट्र्याकमा गइसकेपछि अनि त्यसपछि चाहिँ के हुन्छ भने राप्रपाले यो देशको नेतृत्व गर्छ र विकासका सम्भावनाहरू बढेर जान्छ र हामीले चाहिँ जुन परिकल्पना राप्रपाले गरेको छ त्यो परिकल्पनातिर देशलाई लैजान्छ।
राप्रपाले नेतृत्व गर्नको लागि त राप्रपाले बहुमत पुर्याएर सरकार बनाउनु पर्यो नि। यो अवस्था 14 सिटभन्दा जितेको छैन राप्रपाले, कसरी सरकार बनाउँछ नेतृत्व गर्नलाई?
होइन, अहिले त्यो त गत निर्वाचनको परिणामको कुरा भयो। तपाईँले अहिले भन्नुभयो त गत निर्वाचनको परिणामको कुरा भयो। अहिले हेर्नु न जनलहर कता गइरहेछ, जनताले के चाहिरहेछन्। भोलि राप्रपाको कारणले गर्दाखेरि राज संस्था र हिन्दू राष्ट्र चाहिँ स्थापना भइसकेपछि जनलहर त सबै, जनमत त सबै राप्रपाको हो नि त, होइन?
होइन, राप्रपाको मात्रै कसरी, अहिले अरू अरू पनि अभियानहरू छ।
होइन, उहाँहरू अभियान त राप्रपामा आउनुहुन्छ नि। यो त यो छुट्टै छुट्टै
तर अहिलेको त्यो अभियन्ताहरूले
मोर्चाबाट सुरु भयो होइन, राज संस्था पुनर्स्थापनाको लागि। यो पुनर्स्थापना भइसकेपछि त सबै राप्रपामा एकबद्ध भएर लाग्नुहुन्छ। उहाँहरूले राजनीति गर्ने हो भने कतिपय अभियन्ताहरूले छोड्नु होला, हाम्रो उद्देश्य पुरा भयो भनेर। तर राप्रपाको त राज संस्था स्थापना मात्रै होइन, राज संस्था स्थापना भइसकेपछि यो देशलाई निर्माण गर्ने अभियानमा हो नि त राप्रपा त, राजनीतिक दल हो नि त
वास्तवमा तपाईँहरूले चाहिँ संवैधानिक राज संस्था खोजिराख्नु भएको छ। अहिलेका यी अभियानको नाउँमा भनौँ राजा चाहिन्छ भनेर आन्दोलन गरिरहेका व्यक्तिहरूले चाहिँ सक्रिय राजा खोजेका छन् क्या, राष्ट्रपतिको ठाउँमा मात्रै राजा मात्रै खोजेका छैनन्। अनि तपाईँहरूको कुरै मिलेको छैन, कसरी तपाईँहरूको एकजुट भएर आन्दोलन गर्नुहुन्छ?
होइन। त्यो एउटा पहिलो कुरा त के हो भने माग्दाखेरि अभियन्ताले र राजनीतिक दलले त जिम्मेवार भएर माग्नु पऱ्यो नि त होइन। अब अभियन्ताले सडकमा भनेको कुरा होइन, सक्रिय राज संस्था उहाँहरूले नबुझेर पनि हुनसक्छ। सक्रिय राजतन्त्र राज संस्था भन्ने कुरा अहिलेको देशकाल परिस्थिति अनुसारको कुरा पनि हो, त्यो पनि बुझ्नुपर्छ। अनि अर्को कुरा के हो भने हामीलाई सरकार सञ्चालन गर्ने राजा होइन कि अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिएको हो। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री त हामीले भनिरहेछौँ नि, जसले देश चलाउने, सरकार चलाउने, त्यो भनिरहेछौँ। त्यो कुराहरू उहाँले भोलि राज संस्था पुनर्स्थापना हुने अवस्थामा त्यो कुराहरू स्वीकारेर जानुहुन्छ।
सुजितजी, अब तपाईँहरूको आन्दोलन हुने भन्ने कुरा छ, अब तपाईँहरूको आन्दोलन चाहिँ चरणबद्ध रूपमा कसरी अघि बढ्छ होला बताइदिनुहोस्।
अब पहिलो कुरा त भोलि हाम्रो बैठक बस्दैछ, मिटिङ, ठुलो बृहत मिटिङ बस्छ। त्यो मिटिङले एउटा खाका तयार गर्छ। अब हामी वास्तवमा आन्दोलनमै छौँ। एउटा भ्रममा चाहिँ के पर्नु हुन्न भने आन्दोलन भन्ने बित्तिकै पुलिसलाई ढुङ्गा हान्ने, रेलिङ भाँच्ने होइन, तोडफोड गर्ने, आगजनी गर्ने, त्यो बोल्नु भएन। जति पनि विरोध सभा भइरहेछ, जति पनि मोटरसाइकल र्यालीहरू भइरहेछ होइन, राप्रपाले गरिरहेछ नि त, मेची महाकाली धेरै ठाउँमा होइन, प्रदेश स्तरीय कार्यक्रमहरू भइरहेछ। यो आन्दोलनकै एउटा स्वरूप हो होइन। अब यसलाई चाहिँ अलिकति उपत्यका केन्द्रित होइन, अलिकति धेरै जनसङ्ख्यामा उपत्यकामा उपस्थित गराएर एउटा आन्दोलनको खाका तयार हुन्छ। हामीले विभिन्न प्रदर्शनहरू गर्छौँ, विभिन्न सभाहरू गर्छौँ होइन, विरोध प्रदर्शनहरू हुन्छ, तर शान्तिपूर्ण ढङ्गबाट हुन्छ।
शान्तिपूर्ण ढङ्गबाट कसरी परिवर्तन हुन सम्भव छ? अहिलेका यी दलहरू समझदारीमा आउन सम्भव छ शान्तिपूर्ण ढङ्गले?
आउँछन्, आउँछन्, नआएर सुकै छैन। यो देशै चल्दैन, कसरी चल्छ? यो देशै पुरै सबै जनता उर्लिएपछि शान्तिपूर्ण, हिजो गुठी विधेयकको विषयमा शान्तिपूर्ण ढङ्गबाट माइती घरमा बस्या भरमा गुठी विधेयक त फेल भयो नि त, ब्याक भयो नि, होइन?
विधेयक जस्तो होइन नि त, राज संस्था संरचनै परिवर्तन गर्ने कुरा मात्रै यति सजिलै आउनेवाला छैन क्या अहिलेको सरकार।
होइन, एउटा कुरा चाहिँ के हो भने यिनीहरूले अब यो माहौल राम्रोसँग नबुझिरह पनि छन्, एउटा कुरा। अर्को कुरा के हो भने तपाईँको भोलि भएभरका जनता सडकमा उत्रेर आइसकेपछि थेगिन्छ, भोलि मानेनन् भने त यिनीहरूको घर जल्छ नि, यिनीहरू लखेटिनु पर्ने अवस्थामा आउँछन्।
होइन, हामी शान्तिपूर्ण ढङ्गबाट जाँदा जाँदै टेरेनन् भने त आन्दोलनले त विभिन्न स्वरूपहरू लिन्छ, आन्दोलन एग्रेसिभ बन्दै जान्छ, जनताले सहन सक्दैन नि त, जनता चुप लाएर त बस्दैन नि। त्यही भएर हामीले भनिरहेछौँ हामी शान्तिपूर्ण ढङ्गबाट अगाडि बढ्ने पक्षमा हो। अब यसलाई यो आन्दोलनको स्वरूप कसरी जान्छ भन्ने कुरा त यी काङ्ग्रेस कम्युनिस्टको हातमा छ। यिनीहरूले अवमूल्यन गर्न थाले, यिनीहरूले दबाउने प्रयास गर्न थाले, अथवा यिनीहरूले चाहिँ अपेक्षा गरे, होइन, उपेक्षा गरे, यो केही हुँदैन, यसले परिवर्तन सम्भव छैन, यति मान्छे उर्लेर आएर परिवर्तन हुन्छ, व्यवस्था परिवर्तन हुन्छ र हामी गर्दैनौँ, हामी टेर्दैनौँ, हामी मान्दैनौँ भन्नेतिर लाग्यो भने चाहिँ हेर्नुहोस् भोलि बङ्गलादेशको श्रीलङ्काको अवस्था आउन सक्छ। तर हामीले त्यो चाहेको होइन, हामीले त शान्तिपूर्ण ढङ्गबाट नै र शान्तिपूर्ण प्रक्रियाबाट नै राजा राज संस्थाको पुनर्स्थापना होस् भन्ने चाहेको हो। अब यसलाई कुन स्वरूपमा अगाडि बढ्छ भन्ने कुरा त काङ्ग्रेस कम्युनिस्टको हातमा छ।
अब सुजितजी, अन्तिममा के भन्न चाहनुहुन्छ?
अब हामीले सम्पूर्ण देशवासीलाई के भन्न चाहन्छौँ भने यो देश बिग्रेको, यो देशको अवस्था अहिले जुन अवस्था छ, भ्रष्टाचारले देश थिलथिलो अवस्थामा पुगिसकेको छ, आर्थिक रूपमा हामी झन्झन झन्झन फस्दै फस्दै गइरहेका छौँ, देश गरिब हुँदै गइरहेको छ। अहिले प्रति व्यक्ति ऋण झन्डै 85,000 पुगिसक्यो, विदेशी दर यसरी बढिरहेको छ कि भोलि यो देशमा युवै नरहने हो कि भन्ने अवस्था उत्पन्न भइरहेको छ। सबै नेपाली नागरिकमा नैराश्यता छाएर गएको छ। त्यो सबै कारण के हो भने यी गणतन्त्रवादी हो, यिनीहरूले गरेका भ्रष्टाचारका कारणले हो। जनताले बुझ्नुपर्छ, जनताले मान्नुपर्छ। यिनीहरूले विभिन्न खालका भ्रष्टाचारका कामहरू गरे, ललित निवास काण्ड, होइन, ओम्नी काण्ड, यति काण्ड, यिनीहरूले नेपालीलाई गैर नेपाली बनाउने जघन्य अपराधहरूसम्म गरे। यिनीहरूले एनसेल कर छली गरेर करोडौँ देशलाई घाटामा पुर्याए, होइन। त्यो कारणले गर्दाखेरि अब जनताले सोच्नुपर्छ, यो राष्ट्रपति भनेको चाहिँ कुनै दलबाट गएको कार्यकर्ता हो, आम जनता पनि होइन, आम जनता बन्ने अवस्था पनि छैन। अनि अर्को कुरा, राष्ट्रपतिले आग्रह पूर्वाग्रह राख्छ भन्ने कुरा पहिलो विद्यादेवी भण्डारीदेखि अहिलेको रामचन्द्र पौडेलसम्मको राष्ट्रपतिको गतिविधिले पनि देखिन्छ। अनि चाहिँ हामीले सिंहदरबारदेखि ओडासम्म छोटे राजाहरू पाल्नुभन्दा एउटा राजालाई अभिभावकीय संस्थाको रूपमा चाहिँ स्थापना गर्नुपर्छ। त्यस्तै हिन्दू राष्ट्र पनि देशको आवश्यकता हो, होइन। बहुसङ्ख्यक हिन्दू भएको देशमा हिन्दू राष्ट्र नहुने भन्ने हुँदैन, यो पहिचानको विषय पनि हो। यो देश समृद्ध हुन सक्छ, यो देश अगाडि बढ्न सक्छ। युवाहरूले विदेशमा गएर, होइन, सामान्य रोजगारीको लागि विदेश जाने र विदेशमा मर्नुपर्ने बाध्यात्मक अवस्थाको अन्त्य हुन सक्छ। त्यसको लागि हामीले यो व्यवस्था परिवर्तन गर्नुपर्छ। जबसम्म यो देशको व्यवस्था परिवर्तन हुँदैन तबसम्म यो देशको अवस्था परिवर्तन हुँदैन। त्यही भएर राप्रपाले आयोजना गर्ने हरेक यो अब आन्दोलनका कार्यक्रमहरूमा सहभागी हुनुहोस्। हामी यो देशको व्यवस्था परिवर्तन गरेर यो देशको अवस्था परिवर्तन गर्नेछौँ।
हस् त सुजितजी, समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धेरै धेरै धन्यवाद।